विचार त उहाँलाई फेरि पनि हामी जिताउने कोसिसमा छौँ।
कोसिसमा हुनुहुन्छ।
हजुर, कोसिसमा।
तपाईँहरूको घर सल्लाह आउँदैछ उहाँलाई भोट दिनको लागि
सल्लाह।
राम्रो कानुन बनाउँछौँ हामी। दाजु, कानुन बनाउने ठाउँमा पुर्याइदिनु पर्यो। हर्क साम्पाङलाई खरो कानुन बनाउँछु म है। लरतरले देश भएन, लरतरले देश चलेन है। हजुर दिदी, चुनाव चिन्ह माटो। ल
धरानमै होइन?
तिनजना नभएको मात्रै हो।
हजुर,
हामी चाहिँ मजाले चिन्छौँ उहाँलाई, उहाँले चाहिँ चिन्नुहुन्न।
हो। उहाँको काम जुन मेयर हुनुहुन्थ्यो होइन, अहिले त अब उहाँले ए दिनुहुन्छ।
पहिला पनि दिएकै हो, अहिले पनि यहाँ त पुरै साम्पाङ टोलै हो। अब यहाँदेखि उँभो पुरै साम्पाङ टोल हो यहाँ, होइन?
साम्पाङ टोलो।
यता पनि साम्पाङ छौँ दुई चार घर।
हजुर
यो साम्पाङ हो, यो साम्पाङ हो, यो साम्पाङ हो, यो साम्पाङ हो, उता पनि साम्पाङको हो।
हजुर हजुर हो।
अनि ऊ त्यो गाडीदेखि माथितिर त पुरै नै उहाँको गाउँकै मान्छे छ।
ए उहाँकै गाउँकै मान्छे। त्यसो भए त तपाईँहरू त क्वेसन गर्नै पर्दैन होइन?
एकदम पर्दैन, हामी साम्पाङै हो भन्नै पर्दैन, नमाए नि हामी साम्पाङलाई नै दिन्छौँ, साम्पाङलाई दिन्छौँ।
साम्पाङलाई नै दिनुहुन्छ।
अनि
ल है, म काम गर्ने मौका दिनु पर्यो है सबैजनाले।
तेरो गाउँ नगरौँ न।
सन्चै हुनुहुन्छ नि? ल, एउटा सानो भोट गरिदिन्छु तपाईँहरूलाई पनि, हजुरलाई पनि। ल, मेरो चुनाव चिन्ह फोटोसहित यो हो मेरो चुनाव चिन्ह चाहिँ। ल, यस्तो खालको छ, यस्तो छ है। हस्, धन्यवाद। यता व्यक्तिगत गर्नुपर्ने काम गरिहाल्नु।
ल आमा, त्यहाँ ठ्याक्कै सिकाउनु होला आमालाई पनि। भोट यहाँ लाउनु।
नमस्कार दर्शक महानुभावहरू, यति बेला श्रम संस्कृति पार्टीको चुनाव प्रचार प्रसार अभियान यो उदय टोलमा नमस्ते चोकदेखि मासतिर रहेको छ।
धरानमा भोट माग्दै आउनुभयो, के छ, के विचार गर्दै हुनुहुन्छ?
हाम्रो विचार त उहाँलाई फेरि पनि हामी जिताउने कोसिसमा छौँ।
कोसिसमा हुनुहुन्छ।
हजुर, कोसिसमा।
तपाईँहरूको घर सल्लाह आउँदैछ उहाँलाई भोट दिनको लागि, उहाँलाई नै चाहिँ किन भोट दिने?
सल्लाह त हजुर सर। उहाँलाई चाहिँ उहाँले किनभने उहाँले देशलाई सोच्नु भएको छ, देशको चिन्ता छ, त्यही भएर हामी चाहिँ उहाँलाई नै भोट हाल्ने हामी।
कतिपयले त भनिरहेको छ होइन, उहाँ चाहिँ मेयरमै हुनुपर्थ्यो, उहाँको कार्यकाल सकेर अझै 5 वर्ष चाहिँ काम गर्नु पर्थ्यो धरानको विकासको लागि।
हजुर,
उहाँ चाहिँ हतार गर्नुभयो, उहाँले रिजाइन नदिनु पर्थ्यो, उहाँ चाहिँ यहीँ बसेर चाहिँ धरानलाई हराभरा बनाउनु पर्थ्यो भन्ने भनिरहेको छ। यसमा तपाईँको भनाइ के छ?
यसमा त मेरो भनाइ के छ भने उहाँले अब उहाँको पहिलाको कार्यकाललाई छोडेर अहिले उहाँले देशको निम्ति चाहिँ उहाँले चाहिँ अब केही गर्छु कि, केही हुन्छ कि भनेर उहाँले धेरै नै कोसिस गरिराख्नु भएको छ है। अब उहाँलाई नै हामी चाहिँ जिताउने कोसिसमा छौँ है।
यहाँनिर चाहिँ यस्तोमा लाउनु, यहाँ यो हुँदैन ठ्याक्कै है तपाईँ। ल ल, यहाँ चाहिँ लाउनु, यो सिकाउनु तपाईँहरूको आमाहरूलाई। ल, यस्तो वृद्ध हुनुहुन्छ, ल आशीर्वाद दिनुहोस्, देश बनिन्छ। पञ्चायतकाल तपाईँले देख्नुभयो होइन, 45 वर्ष भयो देश, यहाँले 35 वर्ष भयो देश हाँकेको, बहुदल व्यवस्था आएको 35 वर्ष भयो, खै त देशको परिवर्तन भयो, देश जिउको त्यो त्यहीँ रह्यो। अब यो माटोले परिवर्तन गर्नुपर्छ तपाईँ हामी मिलेर है। हस्, लु धन्यवाद तपाईँलाई।
हाम्रो प्लस म टेम्पू चलाउँछु अहिले, प्रायः टेम्पूवालाहरू सबै साम्पाङपट्टि नै छ, साम्पाङपट्टि नै छ।
के साम्पाङपट्टि नै छ है? किन रहेछ के उहाँलाई चाहिँ विशेष गरेर तपाईँहरूको पुर्खौलीसँगै भएर कि जातीय हिसाबले हो कि त के हिसाबले चाहिँ तपाईँले हर्क साम्पाङलाई नै हामी भोट दिँदैछौँ भन्दै हुनुहुन्छ?
अब उहाँको राम्रो छ नि त जातीय होइन। अब पहिला अब धेरै पार्टीलाई दियो, काङ्ग्रेस, एमाले, माओवादी सबैलाई दिएको, सबैको हेरिसकेको नि त हामीहरूले। अब नयाँ हो, उहाँलाई नै दिने हो।
उहाँलाई नै दिने हो। उहाँप्रति त्यति भरोसा विश्वास छ तपाईँहरूलाई?
उहाँलाई दिने हो। पहिला पनि उहाँलाई जिताएको हो। यो उसमा श्रमदानमा नि हामी गएको, पानी ल्याउनु पनि।
ल्याउनु पनि है।
यो यहाँ खुट्टा पनि झन्डै भचाइयो नाला बोक्दाखेरि, अहिले पनि दुख्छ खुट्टा चाहिँ।
ए ए हस्, धन्यवाद हजुर।
उहाँकै।
How are you? Fine? सन्चै हो? मान्छे चाहिँ बोल्नुहुन्न, यता चाहिँ बोल्नुहुन्छ? चुनाव चिन्ह माटो ल हुन्छ नि, चुनाव चिन्ह माटो भन्नु त भविष्यको बाटो ल, भविष्यको बाटो है, हुन्छ नि, हुन्छ। फेरि हुन्छ कि हुन्न पो भन्नुहुन्न ल, त्यसो भने
हामी उहाँले उदाहरण दिइसक्नु भएको छ, योभन्दा अगाडि नै मेयर हुँदा नै उदाहरण दिइसक्नुभयो उहाँले। किनभने देशको लागि चाहिँ, देशले चाहिँ अब यो देशले चाहिँ कसरी के गर्ने भनेर उहाँमा चाहिँ धेरै चिन्ता छ। हामी जनताहरूले भन्दा पनि उहाँलाई धेरै चिन्ता छ है। अनि अझै पनि अब हामी अब लागि पर्नुपर्छ है उहाँमै, उहाँलाई नै भोट दिने चाहिँ हामी चाहन्छौँ, दिन्छौँ पनि।
सामाजिक सञ्जालतिर अनि बजारतिर सुन्नमा आएको छ, देख्नमा देखिन्छ सामाजिक सञ्जालतिर पनि होइन, उहाँ त मेयरको लागि मात्रै फिट छ, योग्य छ, तर देश हाँक्नको लागि चलाउनको लागि चाहिँ उहाँ हतार गर्नुभयो, अझै पनि उहाँले सिक्नुपर्छ भनेर भनिरहेको छ।
त्यो त
त्यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यसमा त म के भन्न चाहन्छु भने उहाँले हतार होइन,
ढिलो चाहिँ भएको हो।
हतार होइन, हतार त होइन, अब
सही टाइम हो कि ढिलो भयो?
यो सही टाइम नै जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ। उहाँले जुन अहिले होइन, जुन उहाँ अब भोट उहाँलाई नै हामी चाहिँ हाल्छौँ है। कतिले त भन्छन् नि, कतिले भन्छन् अब खुट्टा तान्ने, अब विरोध गर्ने, उहाँको कामलाई चाहिँ उदाहरण दिइसक्नु भएको थियो नि त पहिला नै। अब हामीले थाहा छ उहाँको उदाहरण, हामी सामाजिक सञ्जालमा हेरिरहेका छौँ होइन, उदाहरण दिइसक्नु भएको पहिला नै, त्यो भएर पहिला नै दिइसक्नु भएको हो है।
पहिला नै
अनि चाहिँ अब फेरि पनि उहाँलाई नै जिताउँ भन्ने हाम्रो चाहिँ चाहना छ, भनाइ छ।
हजुरको शुभ नाम? शुभ नाम हजुर।
मेरो शुभ नाम ज्ञानसरी राई।
हस्, धन्यवाद।
है, चुनाव चिन्ह माटो ल, चुनाव चिन्ह माटो है यसपालि है। अञ्जलीमा लिएको माटो छ है, राम्रो हेर्नु ल। Thank you, thank you. ल ल जेनजी, बाई बाई बाई। ल
यति बेला पार्टी अध्यक्ष हर्कराज राई हर्क साम्पाङ निकै नै व्यस्त हुनुहुन्छ। बहिनी छोडौँ त, हटौँ त, हटौँ हटौँ।
म आइपुगेँ चुनाव चिन्ह माटोमा ल है, चुनाव चिन्ह माटोमा नमस्ते। आउँदैछु त, कति तानेको मलाई, रबर जस्तो के तान्छ त। ओहो ल, भतिजबाट सुरु गरेँ। ल सरलाई पनि गुड गरौँ, ल तपाईँलाई पनि गुड गरौँ हजुर है, तपाईँलाई पनि गुड गरौँ ल। ल चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो। ल सर सहयोग गर्नु पर्यो है,
गर्छौँ गर्छौँ, सँगैमा गर्छौँ।
यसपालि भोट पाउँछु मैले,
पाउँछ पाउँछ, अब किन नपाउनु र, पाइहालिन्छ नि, किन
मैले नपाएर कसले पाउने र होइन, त्यसो भन्नु नमिलेर मात्रै त्यो एउटा त्यहाँ।
अन्त कसले पाउने र, हो त अनि।
ल ल ल सर लाग्यो चुनाव चिन्ह माटो है, यस्तो छ है चुनाव चिन्ह अन्जुलीमा राखेको अल्छी लाग्यो।
यति बेला यो स्थानीय सिंहनी चोक हो। दर्शक महानुभावहरू, सिंहनी चोकमा यति बेला हामीहरू आइपुगिरहेका छौँ।
आधा खायौँ। यत्रको यो हामी सिमी चोकमा छौँ। त्यसै गरी तपाईँ को हुनुहुन्छ यहाँ? ए जाऊ ल, चुनाव चिन्ह माटोमा है, देश बनाउने बाटोमा है, है त। यहाँलाई मैले चुनाव चिन्ह माटो दिइरहेको छु ल। हस् हस्, धन्यवाद। लिनु न त्यही पनि मेरो हातबाट पनि है त। नमस्कार, नमस्ते, ल धन्यवाद।
यहाँ पास दिनु
हजुर नमस्कार है, सन्चै हुनुहुन्छ? ल ल दिदी बहिनीहरू सबैजनालाई, नानीहरूलाई पनि अध्यक्ष नानी शुभ मङ्गल होस्।
शुभकामना मेरो हर्क दाजुलाई पनि।
ल शुभ मङ्गल होस्। तपाईँ जस्तो युवाले बनाउनु पर्छ है देश धरान होइन। ल म त बुढो भइसकेँ, मेरो त फोटो मात्रै हो, मेरो फोटो राख्ने ढुङ्गा आफै बनाउनु।
ए आजै छ नि, आजै हो, आउने हो ढुङ्गा बोक्नै आउने हो।
ल ल नानीहरूलाई पनि ल सेवा सेवा हजुर सेवा। ल ल चुनाव चिन्ह माटोमा है। ल चुनाव चिन्ह माटोमा ल यस्तो छ है, यसमा देश बचाउने चिन्ह है त। ल ल धन्यवाद छ। ल ल सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो होइन। ल आहा ल ल यसपालि धरानले
लु मामा बस्नु त लु।
है,
एकपल्ट
यसपालि धरानले प्रधानमन्त्री पाउनुपर्छ क्या, प्रधानमन्त्री।
एकपल्ट एकपल्ट राई राई सबै राई राई ल राई राई दाजुभाइ करेसाबारीको हाम्रो हर्क दाजु, आफ्नै करेसाबारीको है, आफ्नै करेसाबारीको।
ल हामी सबैले करेसाबारीको आफ्नै बारीको है, आफ्नै बारीको टिका लाउनु भयो नि। ल लाग्यो हजुर, ल अहिले ल भतिजले टिका लगाएन जस्तो लाग्यो यार मलाई। ह्यान्डसम मान्छेले चाहिँ नलगाएर हुन्छ त, झन् झन् यस्तो बिग्रियो नि त कुरा। ल जाउँ पर रेलवेसम्म जाउँ, रेलवेसम्म नाच्दै नाच्दै। नमस्कार दिदी। लौ लौ
साथीहरू यहाँबाट रेलवे चोक पुगिन्छ, नजिकै छ रेलवे चोक पुग्नको लागि, त्यति टाढो छैन।
ल ल ल ल।
हुन्छ, अहिले म लगाइदिउँला न।
त्यो टिप है नानी, सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो भन्दै आउँदैछौँ हामी। चुनाव चिन्ह यस्तो छ है।
नमस्कार आमा, आरामै हुनुहुन्छ?
ठिक छ बाबु।